र हामीले यो निर्वाचनमा अगाडि सारेका स्वर ध्वजवाहक उम्मेद्वारहरूले जनताको विश्वास जितेर तुलसीपुर उपमहानगरपालिकामा पार्टीलाई विजयी बनाउने कुरामा अगुवाई गर्नुहुने हाम्रो पार्टीका नेता टिकारम खड्का र सानी चौधरी दुवैजनाको अगुवाईमा तपाईँले जुन प्रकारको विजय हासिल गर्नुभएको छ, म टिकारम खड्का र सानी चौधरीका माध्यमबाट सम्पूर्ण विजेता साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। चुनावी मैदानमा नेतृत्व गरेर, प्रतिस्पर्धामा नेतृत्व गरेर सफलता हासिल गर्न नसकेका कमरेडहरू व्यक्तिगत रूपमा उहाँहरूले आफूलाई सफल बनाउन सक्नु भएन, तर नेतृत्वलाई सफल बनाउनु भयो। उहाँहरूको मेहनतको परिणामस्वरूप नै हामीले तुलसीपुर उपमहानगरपालिकामा यति असाधारण महत्त्वको विजय हासिल गरेका छौँ। त्यस अर्थमा तपाईँहरू व्यक्तिगत रूपमा जित हासिल गर्न सक्नु भएन, तर पार्टीलाई जिताउनु भएको छ। तुलसीपुर महानगरपालिकामा मेयर र उपमेयरलाई जिताउने कुरामा तपाईँहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस अर्थमा उम्मेद्वार बनेर जित हासिल गर्न नसक्नुभएका कमरेडहरूले पार्टीलाई जिताउने कुराहरूमा, मेयर र उपमेयरहरूलाई जिताउने कुराहरूमा जुन प्रकारको अहम भूमिका निर्वाह गर्नुभएको छ, म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र तपाईँहरू पनि बधाईको हकदार हुनुहुन्छ भन्ने कुरा यस अवसरमा उल्लेख गर्न चाहन्छु। आज राष्ट्रिय राजनीतिलाई एक प्रकारले भन्नुहुन्छ भने हाम्रो पार्टीका विरुद्ध मोर्चाबन्दी गर्ने कोसिस गरियो, हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्ध घेराबन्दी गर्ने कोसिस गरियो। एक प्रकारले भन्नुहुन्छ भने गठबन्धनका माध्यमबाट नेकपा एमालेको भविष्यलाई समाप्त पार्ने षड्यन्त्र गरियो, तर हामीले धैर्यता गुमाएनौँ, आँट गर्यौँ, साहसका साथ अगाडि बढ्ने सङ्कल्प गर्यौँ। पाँच दलीय गठबन्धनका चुनौतीहरूलाई सामना गरेर हामीले आफ्नो शक्तिलाई सुरक्षित गर्ने कुरामा सफलता हासिल गरेका छौँ। विगतको तुलनामा हामीले हासिल गरेको जित केही कम होला, तर जनताको समर्थनका हिसाबले भन्नुहुन्छ भने गएको 74 सालको चुनावमा हामीले जुन प्रकारको सफलता हासिल गरेका थियौँ त्योभन्दा ज्यादा समर्थन यस चुनावमा जनताबाट हामीले प्राप्त गरेका छौँ। यो जनादेश स्वाभाविक रूपमा नेकपा एमाले पार्टीलाई भोलिको राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने आधारका रूपमा रहेको छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। जसले गठबन्धनबाट चुनाव लडेका छन् उनीहरूले पार्टीलाई भविष्यमा कमजोर बनाउने यात्रा सुरु गरेका छन्। जसले एक्लै मुकाबिला गरेको छ त्यसले पार्टीलाई बलियो बनाउने सामर्थ्य जुटाएको छ। त्यस अर्थमा हामीले कति जित हासिल गरे होइन, मुकाबिला गर्ने, लडाईँ लड्न सक्ने, जित्न सक्ने सामर्थ्य कति निर्माण गर्यौँ भन्ने कुरा यो चुनावका सन्दर्भमा धेरै महत्त्वको विषय हो भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। किनकि अब हामी 6 महिना पछाडि फेरि अर्को चुनावमा जानुपर्नेछ। त्यो चुनावका सन्दर्भमा गठबन्धनमा रहेका पार्टीहरूले थुप्रै ठाउँहरूमा आफ्ना कार्यकर्ताहरूलाई अरू कसैका लागि भोट माग्नेका लागि परिचालित गर्नुभयो, आफ्नो चुनाव चिन्हको प्रचार गर्नु भएन, अरू कसैको चुनाव चिन्हको प्रचार गर्नुभयो। भोलि उहाँहरूले आफ्नो चुनाव चिन्हको प्रचार गर्नुपर्ने अवस्था आयो भने सङ्गठनका हिसाबले पनि उहाँहरू पहिलेभन्दा कमजोर हुनुभएको छ, जनताका बीचको सम्पर्कका हिसाबले पनि पहिलेभन्दा कमजोर हुनुभएको छ। अब नेकपा एमालेसँग एक्लै मुकाबिला गर्न सक्ने कसैको सामर्थ्य छैन भन्ने कुरालाई हामीले पुष्टि गरेका छौँ। त्यस अर्थमा म तपाईँहरूका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि यो चुनावका माध्यमबाट हामीले जे विश्वास जनताबाट प्राप्त गरेका छौँ त्यो हाम्रो सम्पत्ति हो, त्यो हाम्रो पुँजी हो, त्यसलाई आधार बनाएर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हामीले जुन प्रकारको जित हासिल गरेका छौँ त्यो अत्यन्त महत्त्वको जित हो। किनकि एक प्रकारले भन्नुहुन्छ भने खडेरीका बीचमा, चट्टानका बीचमा हुर्केको बिरुवा जस्तै गठबन्धनलाई छिचोलेर हामीले जुन प्रकारको जित हासिल गरेका छौँ यो जितको महत्त्वलाई विजेता कमरेडहरूले अत्यन्त गहिरो गरी आत्मसात गर्नुहुनेछ। तपाईँहरू एक प्रकारले भन्नुहुन्छ भने जनताको नेताका रूपमा, जनताले चुनेको प्रतिनिधिका रूपमा तपाईँहरूको जीवन एउटा खुला किताबको पाना जस्तै हुनेछ। त्यस अर्थमा तपाईँहरूले आफ्नो जीवनशैली, आचरण र व्यवहारलाई जनपक्षीय बनाइकन जनताको विश्वास जित्ने कुराहरूमा तपाईँहरूले आफूलाई अगाडि बढाउनुहुन्छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। विगतका जनप्रतिनिधिहरूले खेलेको भूमिकाको जगमा आज हामीले यति महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। तपाईँहरूले खेल्ने भूमिकाका आधारमा भोलि हुने चुनावहरूमा अझ योभन्दा पनि महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गर्नेछौँ भन्ने कुरा को विश्वास म प्रकट गर्न चाहन्छु। आज हामीसँग लामो समय छैन, केही दिन लगत्तै हामीले कार्यपालिकाको नेतृत्व निर्वाचित गर्नेछौँ, सभाका लागि सदस्यहरू चयन गर्नेछौँ र झन्डै एक महिना पछाडि हामीले हाम्रो पालिकाको नीति कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्नेछ। असार 10 गतेको महिना बजेट प्रस्तुत गर्ने महिनाका रूपमा किटान गरिएको अवस्था छ। त्यस अर्थमा असार 10 भित्र बजेट प्रस्तुत गर्ने तयारीको काम पनि हामीले सँगसँगै गर्नुपर्नेछ। यो कामका लागि अब तपाईँहरूसँग धेरै उत्सव मनाउने समय छैन। तपाईँहरूले छोटो छरितो ढङ्गले जनताका बीचमा पुगेर मतदाताहरूलाई धन्यवाद दिने कामहरू गर्नुहुनेछ। त्यसपछि तपाईँहरूले जनताले दिएको विश्वासको जगमा एउटा सुन्दर र समृद्ध तुलसीपुर निर्माणका लागि आफ्ना योजनाहरू अगाडि बढाउनुहुनेछ। त्यसका आधारमा आफूलाई सफल बनाउनुहुनेछ भन्ने कुराको विश्वास र अपेक्षाका साथ म तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी तुलसीपुरको नेतृत्वका रूपमा तुलसीपुरका मतदाताहरूले निर्वाचित गर्नुभएका हाम्रो पार्टीका नेता टिकारम खड्का र सानी चौधरीको जुन टिम बनेको छ, यो टिमले स्वाभाविक रूपमा तुलसीपुरका जनताको विश्वासमा आफूलाई खरो साबित गर्नेछ र हामी एउटा उदाहरणीय भूमिकाका माध्यमबाट तुलसीपुरको समग्र विकासको नेतृत्व गर्न सक्नेछौँ र तुलसीपुरका आम नागरिकको विश्वासलाई आधार बनाएर नागरिकहरूको आकांक्षा अन्तर्गत हामी तुलसीपुर उपमहानगरपालिकालाई अगाडि बढाउने कुराहरूमा सफलता हासिल गर्नेछौँ भन्ने कुराको विश्वास र अपेक्षाका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। यो निर्वाचनको अभियानमा तपाईँहरू जो जति जहाँ खट्नुभयो, हरेकको खटाइको परिणाम आजको उपलब्धि हो। आज तपाईँहरू विजयबाट जसरी उत्साहित हुनुभएको छ, यो के को परिणाम हो त भन्दाखेरि तपाईँले मेहनत गर्नुभएको छ, मेहनतको फल निक्लेको कुरामा तपाईँहरू सबै खुसी मनाइराख्नु भएको छ। आज हामी जुन हिसाबले विजय यात्रामा हिँडेका थियौँ, तपाईँहरूको अनुहारमा जुन प्रकारको चमक मैले देखेँ, त्यस अर्थमा के भन्न सकिन्छ त भन्दाखेरि हामी अत्यन्त निष्ठाका साथ, समर्पणका साथ चुनावी प्रचार अभियानमा जुट्यौँ र परिणाम प्राप्त गरेका छौँ। त्यस अर्थमा प्रचार अभियानमा जुट्नुहुने तपाईँ सम्पूर्ण कमरेडहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष गरी तुलसीपुरका मतदाताहरू जसले हाम्रो पार्टीलाई विश्वास गर्नुभयो, हाम्रो पार्टीले अगाडि सारेका उम्मेद्वारहरूलाई विश्वास गर्नुभयो, त्यो विश्वासका लागि म तुलसीपुरका सम्पूर्ण मतदाताहरूलाई हृदयदेखि नै पार्टीका तर्फबाट धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी यो निर्वाचनमा हामीसँग प्रतिस्पर्धामा आउने राजनीतिक दलका नेता साथीहरू जसले लोकतान्त्रिक अभ्यासमा सामेल गरेर परिणामलाई सहज स्वीकार गर्ने लोकतान्त्रिक संस्कृति देखाउनु भएको छ, म सबै साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामीसँगको प्रतिस्पर्धामा विजय हासिल गर्नुहुने अन्य पार्टीका नेता साथीहरूलाई पनि म बधाई ज्ञापन गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न।